के त्यसले त मलाई त सबै थोक दिया भन्छ अरे। त्यसले लाएको र मैले लाएकोमा कम्पेयर गर्नु न।
उसले फेरि काली भन्छ, तँ त गोरी छ त फेरि अहिले त।
खै
अब जे जे भयो भने यस्तो गरौँ, अब के गरौँ होइन। अब यो पुलिस त्यो पनि तपाईँहरूको व्यक्तिगत कुरा हो, पुलिस अगाडि बढ्दैन।
एउटा कुरा चाहिँ के, एउटा कुरा मैले नबुझेको, प्रकाश भुजेल मेरो रुममा आएको छ है, प्रकाश भुजेल गुरु है, अनि लमी भाउजू उहाँ भुजेलको बुढी मेरो रुममा आउनु भएको छ है, उहाँहरूले देख्नु भएको छ है। म 15,000को फ्ल्याट भाडा तिरेर बस्छु, त्यो 4,000को कोठा भाडा तिरेर बस्छे है। अब त्यसले बेलामा रुम भाडा तिर्न नसकेर भागेर त्यो सानो खुसी छोडेर यता आएकी हो होइन, मैले कोठा खोजेर राखिदिएको होइन। अहिले आएर के भन्छ, त्यसको भाडा पनि मैले तिर्दिएको भन्छ, स्कुलको पैसा पनि मैले तिर्दिन्छु भन्छ। मेरो छोराछोरी दुइटाको स्कुलको फी मात्र केही नभने 28,700 आइरहेको हुन्छ बिल, त्यसलाई कसले दिन्छ पैसा?
तपाईँको त बुढा
त्यसले
तपाईँको खतरा त्यसमा 2 लाख राख्ने त बुढाले।
के अरे,
अनि
मेरो बुढाले त 1,80,000 कमाउनुहुन्छ, 1,30,000 जति मलाई पठाउनुहुन्छ र त म तिर्छु।
तपाईँको लुवाई खुवाई हिँडेबाट थाहा हुन्छ नि, जहाँ हावा आयो त्यहाँ पात हल्लिनु त हो नि।
अनि तपाईँ आफै भन्नु, जज गर्नु न अब, त्यसले लाउने कपडा र मैले लाउने कपडा यसो विचार गर्नु। त्यो 1000 रुपियाँको लुगा लाएर मलाई 10,000को लुगा किनिदिन्छ त्यसले। त्यसले किनिदिए अरे, म तलदेखि लाएको लुगाहरू म त्यसले किनिदिए अरे मलाई।
नेपाली पुरुषमा पैसा छ त कारमा हिँड्छ, नत्र कहाँ हिँड्थ्यो होइन?
अनि
के लाग्छ हजुरलाई?
त्यही त हो नि, जसको छ त्यसले लाउँछ, हिँड्छ, गर्छ होइन, छैन भने भुक्छ, अर्काको आरिस गर्छ, बस्छ, त्यही हो।
मेरो साथी हो एकदम बिरामी छ, अहिले ठिक हुन दिउँ, अनि त्यो टेबल टक गरेर प्रब्लम सटाउँला है। अहिले अलिक प्रब्लम अहिले यहाँ 8 टाका भने तपाईँले 4 टाका भने मैले हेर्नु भएन कि हिजो।
लिप्स हेर्दा ठिक लाग्दैन रे, यस्तो हो मेरो लिप्स। अब के भन्नु, अब मैले मेरो लिप्समा केही छ? नेपाली ब्रो, मेरो लिप्समा केही छ? यस्तो हो, मैले चाहिँ चुरोट खान थालेको लगभग 15-18 वर्ष भयो, त्यही भएर होला यस्तो भएको है।
एकचोटि
अब बनावट त भगवान्ले यस्तै बनाएर दिनुभयो, मैले के गर्नु त?
तर मैले तपाईँलाई एकचोटि भेटेको होइन, तपाईँ कालो टाइसुटमा आउनु भएको थियो होइन, त्यो कोट र उसमा के अरे कलर लाउने होइन, मलाई लाग्छ तपाईँ राम्रो बेस्ट।
है, म त्यस्तो नराम्रो बोल्दिनँ नि, मलाई नि तपाईँ ठिक लाग्यो है। त्यसले चाहिँ मलाई नेपाली ब्रो यस्तो हो उस्तो हो, यतिसम्मको छ, घटिया छ, यो छ त्यो छ, ह्यान त्यान भन्थ्यो होइन। तर मलाई पनि तपाईँको बोली चाली होइन, एउटा आइमाईलाई होइन महिलालाई गर्ने रेस्पेक्ट छुट्टै छ क्या तपाईँको, जस्तो पर्दामा देखिन्छ होइन त्यस्तो हुनु।
मैले आइमीलाई कहिले पनि राम्रो आइमी भेटाएर मैले त्यो ब्ल्याकमेल गर्ने फोन गर्ने गर्छु, गरेँ तपाईँलाई
अह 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 अह
भेट्यो हक गर्नु।
त्यही हो। अब त्यो भन्नेले भनिरहन्छ, गर्नेले
आमामामामा एयरपोर्ट आएको थियो, एयरपोर्ट त क्या बवाले छ, कुन देशको हो त्यो? निकाल्ने तरिका बवाले छ,
खै
गोली हान्छु भनेको छ अरे तपाईँलाई त।
मलाई त गोली हान्छु रे। नेपाली पुलिस कहाँ छन् गोली हान्छु भन्दा?
कि बिचरा बुढीको तल बच्चा किन्न सकेर तिमीलाई स्यालेरी
के बुझिनँ म?
गाह्रो छ। मेरो चाहिँ बुढी क्लियर पऱ्यो, स्यालेरी अलिक बढी आउँछ र टेन्सन छैन, पुलिसको अलिक कम आउँछ है।
इज्जत नभए कि त्यहाँ पुलिसको दुई डन्डा खाएछ केटा मान्छे त ल ठिकै छ, नाङ्गै बुङ्गै एउटा कक्षा मात्र लायो नि ठिकै छ। त्यो आइमे के भएको, पिङ्क कलरको पेन्टी देखाएर मलाई यहाँ पिट्यो र त्यहाँ पिट्यो भनेर माथि सारेर कट्टु देखाएर अनि त्यसले मसँग मेरो औकातको कुरा गर्ने।
तपाईँहरू त एउटै बेडमा सुत्ने खाने मुत्ने होइन पहिला, होइन?
एकै ठाउँमा खाने। मैले दाल भातै मात्रै किन नपकाओस् होइन, मिठो मानेर खान आउँथेँ के, त्यो भात पाकेन भन्न आउँथेँ।
प्रकाश भुजेललाई गएर सोध्नु, मेरो घरमा 3 थरीको चामल हुन्छ, अनुवार्य हुन्छ।
ए
तर सुरु सुरुमा त्यसले के गरे रहेछ भुजेललाई सोध्नु है यो कुरा चाहिँ। शर्मिला श्रेष्ठको घरमा चामल छैन, पैसा ल्याउ न 2000 भनेर माग्थ्यो। यो राम दाईलाई पनि सोद्धा हुन्छ है यो कुरा चाहिँ।
रामलाई राम्रो राम्रो मान्छे
रामलाई पनि सोधे हुन्छ होइन, रामलाई भन्दा पनि प्रकाश भुजेललाई सोद्धा हुन्छ, मेरो घरमा कति स्ट्यान्डर्ड छ र त्यसको कोठामा के छ भनेर भुजेललाई थाहा छ क्या राम्ररी। 2000 माग्थी भने मेरो नाम बिकाएर अहिले के भन्छ, भाइरल हुनलाई मेरो नाम जोडेर मलाई यस्तो गर भन्छ। ठिक ठाउँमा बस्नु पर्यो नि होइन।
सिङ्गल सिङ्गल भिड्नु पऱ्यो
मलाई फलो है, हस् हस् हुन्छ हुन्छ, फलो गर्छु म, फलो गर्नु होला मलाई पनि सबैजनाले। त्यसले लुगा लगाएर दुनियाँलाई हातपात गर्थी बल्ल पर्यो। जसलाई पनि नराम्रो। नेपाली ब्रोलाई प्रकाश भुजेल त्यहाँ उसमा सेन्टर जेलमा हुँदाखेरि झन्डै खसी बोका पार्दा थियो।
त्यहाँ है। तर म त प्रायः कारमा हिँड्छु, मलाई कसैले छुँदैन, म त कार कुदाएर हिँड्ने मान्छे है, लु त हिँडिहालेँ ल झन् लफडा।
शर्मिला दिदीको ज्याकेट लगाएको छ है रे। ए बाबा आहा कहाँ गोजामा हालेर हिँड्छ है क्या हो? त्यसको अर्कै कलरको छ, मेरो अर्कै कलरको छ। त्यसको यहाँनिर इलास्टिक छ यस्तोमा, मेरो इलास्टिक छैन, लङ हो मेरो ज्याकेट। अनि कसरी उस्तै भयो त्यसको, त्यहाँ यहाँ घाउ भएर यहाँ ब्लिडिङै ब्लिडिङ भएको छ त्यो ज्याकेटमा। मैले यो ज्याकेट लाएर हिँडेको आज 4 दिन भयो है, बाहिरको बाहिरै छु म, घर गएको छुइनँ।
बाबुहरू के गर्छन्, बच्चाहरू कसले हेर्दा
बाबुहरू घर
को छ हेर्ने मान्छे?
घर सासू ससुरा
सँगै बस्छ हो। लभ you both मेरो सिस्टर, लभ you both हानिदियो मेरो सिस्टरले।
त्यस्तै हो। Love you too. Sharmila वाइवाला single single भिन्नी भनेर के हो भनिरहेछ त अरे। 4 जना आए पनि ठिक छु, 4 जना भन्दा बेसी चाहिँ सक्दिनँ म होइन। अस्ति भर्खर अपरेसन गरेको छ, थाहा नि सबैलाई होइन। 4 जनासम्म चाहिँ अहिले पनि नाटै हुन्छ, जे जस्तो भए पनि। काठमाडौँमा ब्ल्याक बेल्ट खेलेकै हो मैले पनि।
अब रेस्लिङ हुन्छ दुईजनाको ल, पुरै भाइरल हुन्छ ल दुईजना है, बवाल हुन्छ।
हुन्छ,
रेस्लिङ खेलाउने हो तपाईँलाई, रेस्लिङ खेलाउने हो।
आइडी प्राइभेट उता हुन्छ, फलो गरिराख्नुहोस् न, म फलो ब्याक गरौँला नि।
जुन किन हो
दिदी दिदी हजुर हजुर, मेरो
जुस खाने हो बाबा हो, जुस खाने हो। तपाईँलाई 700 जनाले हेरेको छ, सबै कुरा क्लियर भन्नु है, 700 जनाले हेरेको छ क्लियर।
त्यही हो कुरा, त्यही हो कुरा क्लियर छ होइन। म भिडियो मैले नि भिडियो बनाएको छु, त्यसलाई मैले पछाडिबाट होइन अगाडिबाट ठोकेको हो भनेर त्यो भिडियो म सबैमाझ म लिएर आउँछु, मेरै आइडीबाट हाल्छु म त्यो भिडियो, मेरै आइडीबाट।
नेपाली बुढोले सबै केटीलाई ठोक्नु पऱ्यो भनिदिनु त, म कस्तो छु केटी देखेपछि के गर्छु मैले भनिदिनु त, केटीलाई कति रेस्पेक्ट गर्छु मैले भनिदिनु त। तपाईँले पाएको छु
विदेशी नेपाली हेर्दा बुढी एउटा नेपाली हो, लिमिट भइसक्यो।
विदेशी सिलाई त
अब गर्लफ्रेन्ड बनायो भने नेपाली ब्रोले विदेशी मात्र बनाउँछ।
नेपाली इन्टरभ्यूमा आएको थियो है
राईको इज्जत राख्नु है रे, हुन्छ।
बुढा नेपाली बुढो
शर्मिला वाइबाको बुढा नेपाली ब्रो रे, त्यस्ता आइमालाई नि हेर्छ नेपाली ब्रोले। हैट।
छ यार यो मान्छेले पनि गर्छ।
फेरि म।
शर्मिला श्रेष्ठ खै त शर्मिलाजी म गरिदिन्छु, अहिले लाइभ अफ भएपछि म गरिदिन्छु ल।
3.4 ओ बुढी छ जस्तो।
के भन्यो?
अब यस्तो हो, अब अहिले शर्मिलाजी बिरामी हुनुहुन्छ अहिले, अब मिडिया बाजी भन्दा नि उहाँलाई त्यो शीघ्र स्वास्थ्यको लाभतिर लगाउँ अहिले, त्यसपछि सबै कुराहरू भइहाल्छ।
मेरो यत्रो कति 11-12वटा टाका मारेको, एपेन्डिक्सको है। अपरेसन गरेको भोलिपल्टै म डिस्चार्ज गरेर घर आएँ। त्यसको 4वटा टाँका मारेको 4 दिन भयो आज। खास कुरो के हो जनता जान्न चाहन्छन् भन्दिनँ म, शर्मिला श्रेष्ठ जान्न चाहन्छन्। कसैलाई थाहा छ भने भनिदिनु होला कृपया गरेर।
तपाईँले पुलिस र आर्मीमा जोइन गर्नु भएन, के अरे अप्लाई गर्नु भने जाहिर पहिला?
पहिला पुलिसमा चाहिँ गरेको मैले, बिहे गर्नुभन्दा अगाडि
फाइनल युद्ध लड्ने
म भागेको।
पुलिसबाट भाग्यो बाई घरतिर ताप्सिङ।
फाइनल युद्ध लड्ने हो कि के छ त योजना? होइन, लड्ने भयो नि लड्ने, कानुनी उसमा गयो नि जाने, होइन होइन मेलमिलाप गर्ने। मैले गल्ती बोलेँ, गल्ती गरेँ, तेरो इज्जतमाथि मैले त्यसरी खेलबाड गर्न नहुने थियो भनेर भन्छ भने पनि त्यसमा पनि ओके। जसरी जान्छ त्यसरी, म त जेमा पनि फिट क्या। कानुनी आधारमा जान्छ भने, कानुनी बाटबाट जान्छ भने पनि प्रमाणसहितको आउँछु म, होइन। त्यसले भने नि 5-6 जना कृति गोले सहितको लिएर आएको थियो स्कर्पियो गाडीमा यताउति भन्छ नि होइन। एक्लै गएको थिएँ म, एक्लै। एउटा युट्युबर भाइ लिएर गएको थिएँ भिडियो बनाउनुको लागि, नत्र म एक्लै गएको थिएँ।
त्यो भिडियो त मलाई दिनुभएछ तपाईँले है, दिनुभएछ।
वाइबा बिमारी होला दिदी, धमला बोलाइदिनु रे दोर्जे लामा है, फोन गरेर बोलाइदिनु पर्छ है क्या।
साई श्रेष्ठलाई मुखबाट खानुपर्छ अरे, के भन्नु?
जे पनि बोल्छन्, जे पनि बोल्छन् बोलिरहोस्, आफूलाई त्यस्तो बोल्न आउँदैन। मैले के गरी त्यसरी बोलेँ भने त नि कानबाट रगत आउँछ होला, कानबाट। म बोल्दिनँ नि, छोराछोरी छ मेरो, टाइम भयो, टाइम भयो। नेपाली ब्लोगको जिन्दगी पनि सिङ्गल नै जाने भयो रे। विदेशी केटी 4वटा छ घरमा, श्रीमती लक्ष्मी जस्तो एउटा भाउजू हुनुहुन्छ। अब त्योभन्दा कति चाहियो सिङ्गल भन्छ त्यसलाई नि। आइमे मान्छेले आइमे मान्छेको हो खुट्टा तान्ने। अब म पनि त्यही भन्नु पऱ्यो क्या। यो चाहिँ कसलाई भन्ने भने सुमिना राई 99। यसको यो सुमिना राई भन्नेको इज्जतमा खेलबाड गरिदिनु अनि त्यहाँ होइन घर व्यवहार बिगारिदिनु, त्यस्तो गर्यो भने के गर्थ्यो होला यो केटीले है? म पो यी ऋतु बस्ने जस्तै हुन्थ्यो होला होइन। ऋतु बस्ने त थर्ड पर्सन हो, म्याकुरीको बुढी र म्याकुरीको यस्तो भयो नि, थर्ड पर्सन आएर हो नि होइन र? शर्मिला वाइबाले धोबी खायो, खुसी लाग्यो है। खुसी नहुने कोही छैन, सबै छन्। त्यो जस्तै आइमै बिग्रेको आइमै होइन, छाडा बोल्ने आइमैहरू चाहिँ दुखी छन्, किनभने लिडर हो नि त त्यो त होइन, त्यो लिडर हो, त्यसको तलको केटा केटीहरू होइन सुड्डीहरू चाहिँ दुखी छन् क्या, हाम्रो लिडरले कुटे खायो भनेर। त्यो पनि पब्लिक प्लेसमा, not a joke के, पब्लिक प्लेसमा।
म रियलमा कस्तो हेर्नु न, ह्यान्डसम छु।
एकदम ह्यान्डसम, ह्यान्डसम।
मेरो राम्रो बानी म लेडिजलाई रेस्पेक्ट गर्छु।
खुसी लाग्यो रे।
त्यो लेडिजलाई म नयाँ लेडिज भन्ने बित्तिकै ब्ल्याकमेल गर्दैन म कहिले, थाहा पाउनुभयो? नेभर। म अर्को भेट्दै हिँड्ने नि सिस्टर, मेरो मुटुको मन।
प्रकाश भुजेललाई साँच्चीकै तनाव भयो र? पर्खिन एउटा कमेन्ट पढ्छु है त। वाइबाले धमला सिद्धाए जसरी श्रेष्ठको जीवन बर्बाद हुने भयो रे। मेरो जति बिगार्नु थियो बिगारिसक्यो के, ल्याङफ्याङ बनाइसक्यो, अब यो भन्दा बेसी बनाउनु सक्दैन त्यसले, बनाउनु सक्दैन।
त्यसले यति गर्यो होइन, हदभन्दा पार गरी मेरो जिन्दगी, म त विवाहित हुँ, छोराछोरी छ नि त मेरो, घर व्यवहार बिगारी होइन, ठिकै छ, केही छैन। बुढाले बुझ्यो भने बुढाले बुढी भनेर फेरि आउँछ होइन। तर शर्मिलाको इज्जत पब्लिक प्लेसमा धुलाई खाएको इज्जत त फर्केर आउँदैन नि, आउँछ र?
शर्मिला
जति बिगार्नु थियो बिगारिसके, अब आएर बोलोस् न। अलि दादागिरीको कुरा मात्र गर्छ, के गर्नु दाइ, यस्तै छ, यस्तै भइरहेछ।
पछाडिबाट
पछाडिबाट हानेको होइन, यो शेर्नीले कहिले पनि पछाडिबाट हान्दैन, बाघले कहिले पनि पछाडिबाट शिकार गर्दैन क्या, अगाडिबाट हो।
रड हान्ने गलत
गोली हान्छु भन्दैछ त तपाईँलाई, आ हान्छ रे गोली, यहाँ हान्छ कि यहाँ हान्छ कि यहाँ हान्छ त्यो थाहा छैन होइन, तर हान्छ रे। हाम्रो पुलिस प्रशासन कता हुनुहुन्छ थाहा छैन होइन, खुलेआम धम्की दिएको छ, त्यो पनि गोलीको, बन्दुकको। भिडियो डाउनलोड गरेर राखेको छु।
त्यसलाई रड हान्नु गलत थियो, भाला हान्नु पर्थ्यो रे। शनिबार ज्यान पुरा दुखेर मसाज हान्नु पर्ला आफू यार।
ए अब यस्तै त्यस्तै भयो भने हामी सबैजना मिल्नुपर्छ, अनि अब रड हान्ने कि भाला हान्ने कि होइन, डिसिजन लिएर गर्नुपर्छ। पुण्य दाइलाई यार मैले छोएकै होइन, म माथि ब्ल्याम लगाइदिएँ अरे नि त्यहाँ। रवि रत्न चोडालाई चाहिँ हो, त्यसको हुडुडीमा लागेर मैले हान्छ। अब मिस्टर के हो भैरव काले बाबु, ठिक छ ठिक छ। गोली जाने हो, जाने हो के गर्ने? This I become thank you है, फलो गर्नु, म फलो ब्याक दिन्छु है। त्यसलाई तरबार हान्नुपर्छ, हान्न त तरबार खोडा होइन, यस्तो मजाले हान्ने रहर थियो होइन, तर के गर्नु, आउला दिन, अहिले लाइभमा भन्दिनँ है, तर ठिक चाहिँ पार्नुपर्छ। त्यो सबैको घर व्यवहार बिगारे क्या त्यसले, सबको। त्यसलाई मैले चिनेदेखिको 11वटा घरबार बिगारिसकेँ कि, 12औं नम्बरमा पर्छु म, 12औं नम्बरमा। 2-4 महिना हेर्छु अब नेपाल के अरे मेरो फोटो अरू अरूसँग जोइन गरिदिएर होइन, दुनियाँ दिवाना बोलेर 13 नम्बरमा पर्नुहुन्छ उहाँ बाबु दाई चाहिँ।
कति नम्बरको बोयफ्रेन्ड हो?
कसको?
के के भन्दै बोयफ्रेन्ड भन्दैछ त हो?
त्यसले त्यसो भन्दैछ, मेरो बोयफ्रेन्ड होइन नि, मेरो बोयफ्रेन्ड होइन नि। ल म चाहिँ गएको है, बाई बाई सबैजनालाई, बाई नेपाली ब्रोलाई, पछि आउँला फेरि है, बाई बाई सबैजनालाई, बाई है।
ल शर्मिला श्रेष्ठ, यानि कि शर्मिला।